यो खेलकुदलाई मधेस प्रदेशमा विकसित गर्न सक्यो भने यसलाई व्यवसायीकरण गर्न सकिन्छ। जसरी इन्डियामा एउटा आइपिएल म्याचको कारणले खर्बौं खर्ब आम्दानी हुने गरेको छ, त्यसरी नै यो खेलकुद र खेलाडी साथीहरूलाई प्रोत्साहन गरेर नियमित रूपमा मधेस प्रदेशले खेलकुद आयोजना गर्न थाल्यो भने यसलाई व्यवसायीकरण गर्न सकिन्छ। यसलाई आम्दानी पनि हुन्छ, खेलकुद खेलाडी साथीहरूलाई प्रोत्साहन पनि हुन्छ र तपाईँहरूको निजी जीवनमा पनि यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ जस्तो हामीलाई महसुस भएको छ। र हाम्रो सरकारले, मधेस सरकारले यतातिर विशेष ध्यान दिएर हामी अगाडि बढ्दैछौँ र तपाईँहरू यस्तै अनुशासित भएर खेलप्रति ध्यान दिनुहोस् र तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू मधेसको भविष्य हो, तपाईँहरू यो देशको भविष्य हो। तपाईँहरू अगाडि बढ्नुभयो भने मधेस अगाडि बढ्छ, यो देश अगाडि बढ्छ। तपाईँहरूको माध्यमले यो विश्वमा नेपाललाई चिनाउने काम गर्न सकिन्छ भनेर शुभकामना दिँदै फेरि फेरि यस्तो आयोजना खेलकुद परिषदले गरोस् भनेर कामना गर्दै।